बितेका वर्षहरूमा जस्तै यसपालि पनि उखु क्रसिङको समय आइसक्दा समेत सरकारले समर्थन मूल्य निर्धारण नगर्दा किसानहरू चिन्तित बनेका छन्। नयाँ मूल्य निर्धारण नहुँदा पोहोरकै मूल्यमा उखु बिक्री गर्न बाध्य हुनुपर्ने भन्दै किसान चिन्तामा परेका हुन्। उखु खेतीमा बढ्दो लागतका आधारमा सरकारले यस वर्षका लागि प्रति क्विन्टल 800 रुपैयाँ समर्थन मूल्य तोक्नुपर्ने माग उखु उत्पादक कृषक संघ र किसानको छ। तर क्रसिङको समय सुरु हुन लाग्दा समेत सरकारले मूल्य नतोकिदिँदा सस्तोमै चिनी मिललाई उखु बेच्न बाध्य हुनु परेको गुनासो किसानको छ। केही किसानले आफ्नो घर व्यवहार मिलाउन प्रति क्विन्टल 300 रुपैयाँदेखि 350 रुपैयाँमै भेली क्रसरलाई उखु बेचिरहेको प्रतापपुर गाउँपालिका वडा नम्बर 9 पिपरपातीका किसान युवराज मौरले बताउनुभयो।
क्रसिङ सिजन एकदम सुरु भइसकेको छ, तर अहिले मिलहरू पनि चल्ने छाँटकाट देखिरहेको छैन। मिलहरू पुरानै समर्थन मूल्यमा उखु लिन भनिरहेछन्, तर अहिले हामी किसानहरू बाध्य भएर घर व्यवहार मिलाउन र खुटी उखु काटेर अब गहुँ मसुरो छर्ने बेलामा हामी एकदम न्यून मूल्य 350देखि लिएर 400को बिचमा हामी क्रेसरमा उखु फाल्न बाध्य भइरहेछौँ। र हाम्रो जुन अहिले पुरानै बक्यौता छ, पुरानै आर्थिक वर्षको बक्यौता रकम पनि अहिले हाम्रो हाल इन्दिरा सुगर मिलले त्यो किसानहरूलाई दिएको अवस्था छैन। समर्थन मूल्यको हकमा हामी किसानहरू के भन्न चाहन्छौँ भने समर्थन मिल तत्काल यही हप्तामा यो नयाँ अहिले जेनजीबाट स्थापित सरकारले तत्काल तोक्न पर्यो र कमसेकम 720देखि लिएर 750 रुपियाँको बिचमा हाम्रो उखु किसानको उखुको मूल्य तोक्न पर्यो।
जिल्लामा सञ्चालित रहेको बागमती खाडसारी चिनी मिल, लुम्बिनी चिनी मिल र 3 दर्जन बढी उखु क्रसरहरू यसै सातादेखि सञ्चालनमा आउनेछन् भने केही भेली क्रसरहरू सञ्चालनमा आइसकेका छन्। तर अझै उखुको मूल्य तोकिएको छैन। उखु खेतीका लागि चाहिने मल, बिउ, सिँचाइ र ज्यालाहरू महँगो भएकाले उत्पादन लागत बढेको छ। उखुको समर्थन मूल्य 800 रुपैयाँ प्रति क्विन्टल तोकिएन भने घाटा बेहोर्नु पर्ने प्रतापपुर गाउँपालिकाका अध्यक्ष एवं उखु उत्पादक महासंघका प्रवक्ता उमेश चन्द्र यादवले बताउनुभयो।
2 करोड 16 लाख क्विन्टल हामीले उखु उत्पादन गरेका छौँ। त्यो उखुबाट लगभग 1,80,000 मेट्रिक टन चिनी उत्पादन भएको छ, जुन हाम्रो देशलाई चाहिने 3 लाख मेट्रिक टनमा अझै पनि 1,20,000 मेट्रिक टन कम नै छ त्यो चिनी। तर पनि हामीले त्यो 1,80,000 मेट्रिक टन बजारमा बिक्री भए बापत प्राप्त भएको भिएटीको रकम, भ्याट बापतको रकम जुन आउँछ त्यो नै लगभग 3.5 अरब राजस्व नै नेपाली उखु किसानहरूले राज्यको खातामा जम्मा गरेका छन्। त्यसमध्येको 1.5 अरब लगभग 1 अरब 55 करोड जति हामीले पाउनुपर्ने रकम हो। त्यो रकमका लागि हामीले विगतमा तपाईँहरूले हेर्नुभयो, हामीले सङ्घर्ष पनि गऱ्यौँ। तर यो 35 रुपियाँ गरेको यो नितान्त सरकारको, तत्कालीन अवस्थाको सरकारको यो नालायकीपन हो। र हामीले के भनेका छौँ भने यो 35 रुपियाँ, बाँकी जुन 35 रुपियाँ छ यो अधिकतम मङ्सिरको पहिलो दोस्रो हप्ताभित्र त्यो हामीलाई चाहिन्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ।
सरकारले गत वर्ष उखुको समर्थन मूल्य प्रति क्विन्टल 585 रुपैयाँ निर्धारण गरेको थियो, जुन लागतको अनुपातमा निकै कम रहेको किसानहरूको भनाइ छ। जिल्लामा कुल 7,500 हेक्टर क्षेत्रफलमा उखु खेती गरिँदै आइएको छ, जसबाट 18 लाख क्विन्टल उखु उत्पादन हुने अनुमान गरिएको छ। उखु खेतीमा गण्डक कमाण्ड क्षेत्रका 1000 भन्दा बढी किसान परिवार आबद्ध रहेका छन्। हुसेन अन्सारी, नवलपरासी।